प्रधानमन्त्री चयनका लागि व्यवस्थापिका संसदमा आज निर्वाचन हुँदै संघीय गठबन्धनले पक्षमा मतदान गर्ने निर्णय गर्दा राप्रपा नेपाल विपक्षमा उभियो। सबै दललाई मिलाएर मुलुकलाई अघि बढाउने प्रधानमन्त्रीका उम्मेद्वार दाहालको प्रतिबद्धता। दुई छिमेकी बीचको सन्तुलनलाई राष्ट्रिय र विदेश नीति बनाउन सके समृद्धि हासिल हुने कंग्रेस सभापति देउवाको भनाई। भारतको मुम्बई गोवा राजमार्गमा पुल भत्किँदा दुई यात्रु बस बगे, 20 भन्दा बढ़ी हराएको आशंका। र नेदरल्याण्ड्स विरूद्धको वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपका लागि 15 सदस्यीय राष्ट्रिय टोलीको घोषणा।
व्यवस्थापिका संसदमा आज प्रधानमन्त्री चयनका लागि निर्वाचन हुँदैछ। प्रधानमन्त्रीका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको एकल उम्मेद्वारी परे पनि संसदमा मत विभाजन भने हुनेछ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रस्तावक रहेको दाहालको मनोनयनमा अन्य 16 दलले समर्थन गरेका छन्। संसद बैठकमा समर्थकले प्रधानमन्त्रीको मतदानमा तटस्थ बस्न नपाउने व्यवस्था भएकाले सांसदले पक्ष वा विपक्षमा मतदान गर्नुपर्नेछ। प्रधानमन्त्री निर्वाचित हुन संसदमा हाल कायम 595 सदस्य संख्याको बहुमत ल्याउनु पर्नेछ। एमाले, राप्रपा नेपाल, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायत दलले प्रधानमन्त्री निर्वाचनमा विपक्षमा मतदान गर्ने निर्णय गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै दललाई मिलाएर मुलुकलाई विकासको गतिमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। संसद बैठकमा आज आफ्नो प्रधानमन्त्रीको उम्मेद्वारी पेश गर्दै अध्यक्ष दाहालले कृषि, पर्यटन, यातायात लगायतका क्षेत्रमा लगानी बढाउँदै मुलुकको विकास गर्ने बताउनुभयो। मुलुकका सामु रहेका चुनौती सामना गर्न दलीय एकता कायम गर्नु आवश्यक रहेको भन्दै उहाँले सोही अनुसार अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
आज जे जे समस्या छन् तिनलाई समाधान गर्न अगाडि बढ्छु भनेर मैले संकल्प गरेको छु। म त्यसप्रति इमान्दार रहने विश्वास व्यक्त गर्न चाहन्छु र म फेरि सबै राजनीतिक दलका साथीहरूसँग राष्ट्रिय मुद्दाहरूमा सहकार्य निरन्तर अगाडि बढाउँ र सहमतिद्वारा यो देशलाई अगाडि बढाउँ, किनकि भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण, मधेस थारू आदिवासी जनजातिका समस्या समाधान गर्ने कुरा, देशको विकाससँग सम्बन्धित संविधान कार्यान्वयन, निर्वाचनसँग सम्बन्धित कुरा हामी सबै नमिलिकन उपाय छैन। हामी एउटै डुङ्गामा छौं। जति मतभेद र झगडा गरे पनि डुबे हामी यो सदनमा भएका सबै एकैचोटि डुब्नेवाला छौं। त्यसकारण हामी डुब्ने छैनौं, हामी पार गरी छाड्ने छौं।
छिमेकी मुलुकसँगका सन्धि सम्झौता अब बन्ने सरकारले कार्यान्वयनमा ल्याउने भन्दै उहाँले फास्ट ट्र्याक नेपाल आफैले बनाउने प्रतिबद्धता जनाउनुभयो। गत साता राजीनामा दिने क्रममा प्रधानमन्त्री केपी ओलीले फास्ट ट्र्याक तथा चीनसँग भएका पारवहन सम्झौता के हुन्छ भन्ने प्रश्नको जवाफ दिँदै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले बजेट जनमुखी बनाउने र छिमेकी देशसँग सन्धि सम्झौता गर्न सत्ता साझेदार दलको हैसियतले आफ्नो पनि ठूलो भूमिका भएको भन्दै यसलाई नजरअन्दाज नगर्न आग्रह गर्नुभयो। उहाँले सरकारले विकास निर्माणका लागि बजेट छुट्याए अनुसार नै कार्यान्वयन गर्ने उल्लेख गर्नुभयो। साधारण खर्च धान्न समेत ऋण लिनुपर्ने आर्थिक अवस्थालाई भने व्यवस्था गर्न नमिल्ने दाहालले उल्लेख गर्नुभयो।
अरूसँग ऋण लिएर वा अनुदान लिएर गर्ने मात्र बाटो हामीसँग बाँकी रहेको छ। यो विडम्बना होइन? यसप्रति हामी आत्मसमीक्षक हुन पर्छ कि पर्दैन? सिंगै राष्ट्रले देशको यो आर्थिक स्थितिप्रति गम्भीरतापूर्वक समीक्षा गरेर यसलाई समाधानको बाटो हामीले खोज्नुपर्ने सामूहिक जिम्मेवारी हाम्रो हो कि होइन? मेरो विचारमा यो असाध्य गहन जिम्मेवारी हामी सबैको काँधमा छ। हामीले सामूहिक आत्मसमीक्षा, सामूहिक समीक्षा गरेर मात्रै देशको आर्थिक स्थितिको यो विडम्बनापूर्ण अन्तर्विरोध समाधानको बाटो पहिल्याउन सक्छौं।
एमालेसँगको सहकार्य जारी रहने भन्दै दाहालले भूकम्पपछिको पुनर्निर्माण, शान्ति प्रक्रिया टुंग्याउने, संविधान कार्यान्वयन, सन्तुलित परराष्ट्र नीतिको सञ्चालन आफू नेतृत्वको सरकारको प्रमुख प्राथमिकता हुने उल्लेख गर्नुभयो।
प्रधानमन्त्रीका प्रस्तावक कंग्रेस सभापति शेरबहादुर देउवाले सरकार परिवर्तनलाई लोकतान्त्रिक अभ्यासका रूपमा सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। संसद बैठकमा बोल्दै सभापति देउवाले प्रजातान्त्रिक प्रणालीमा सरकार परिवर्तन हुनु स्वाभाविक भएको भन्दै संविधानको सर्वस्वीकार्यता भएपछि मात्र कार्यान्वयन सहज हुने बताउनुभयो। छिमेकीसँगको सम्बन्ध सुमधुर बनाउँदै विकासको बाटोमा अघि बढ्न आवश्यक रहेको उहाँको भनाइ छ।
साथी बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हेर्नुहोस्, त्यसकारण चाहिँ हामीसित दुईटा नेबर छन्, भारत, अर्को नेबर छ चीन। हाम्रो राष्ट्रिय हितमा दुईटै देशसित राम्रो सम्बन्ध राख्नु राष्ट्रिय हितमा छ। त्यही राष्ट्रिय हितले नै राष्ट्रिय नीति, विदेश नीति निर्धारण गर्दछ। त्यसकारण कुनै पनि देशको राष्ट्रिय र विदेश नीति त्यसको लोकेसनले, त्यसको कहाँ रहेको छ, वरपर को छन्, त्यसको आधारमा त्यो डिक्टेट हुन्छ। त्यसकारण चाहिँ हाम्रो अहिलेको राष्ट्रिय हितमा भारतसँग चीनसँग राम्रो सम्बन्ध राख्नु हाम्रो राष्ट्रिय हितमा छ।
संघीय गठबन्धनका संयोजक फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेस आन्दोलनका दौरान उठाएका मुद्दालाई सम्बोधन गर्ने सहमति भएकाले प्रधानमन्त्रीका उम्मेद्वार दाहाललाई समर्थन गरेको बताउनुभयो। मुलुकमा रहेका समस्या समाधान नगरी विकासको बाटोमा अघि बढ्न नसकिने उहाँले उल्लेख गर्नुभयो।
कि मुलुकमा मधेसी समुदाय होस् या आदिवासी जनजाति होस् या खस हुन् या शिल्पी हुन् या मुस्लिम हुन् या थारू हुन् या अन्य अल्पसंख्यक सीमान्तकृत समुदायहरू, समस्यालाई त्यहाँ उठेका मुद्दाहरूलाई सम्बोधन नगरिकन न मुलुकलाई शान्ति र समृद्धितर्फ लान सकिन्छ, न राष्ट्रिय एकतालाई नै मजबुत बनाउन सकिन्छ।
यादवले सरकार छोटो समयमै फेर्ने प्रवृत्ति हटाउनु पर्ने भन्दै अहिलेकै प्रणाली फेर्ने समय आएको समेत उल्लेख गर्नुभयो। राप्रपा, फोरम लोकतान्त्रिक लगायतका दलले पनि संसदमा दाहालको समर्थन गर्दै धारणा राखेका छन्।
संसदको चौथो ठूलो शक्ति राप्रपा नेपालले प्रधानमन्त्री निर्वाचनमा विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। हिजो र आज बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन र संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्रीका एक मात्र उम्मेद्वार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। संसदमा राप्रपा नेपालका 25 सांसद छन्। एकीकरणको प्रक्रियामा रहेको राप्रपाले अध्यक्ष दाहाललाई समर्थन गर्ने र राप्रपा नेपाल भने विपक्षमा उभिने भएका छन्। राप्रपा नेपालले एकीकरणको प्रक्रियामा रहेको राप्रपालाई समेत प्रतिपक्षमा बस्न आग्रह गरेको छ।
नेपाली कंग्रेस, माओवादी केन्द्र र संघीय गठबन्धन बीच 3 बुँदे सहमति पत्रमा आज हस्ताक्षर भएको छ। संघीय गठबन्धनले सामर्थ्य र पहिचानका आधारमा सीमांकनको विवाद टुंगो लगाउने विषय सहमतिमै उल्लेख हुनुपर्ने माग गरेपछि त्रिपक्षीय सहमति अन्यलमा परेको थियो। पछिल्लो 5 दिन कार्यदल स्तरमा भएको छलफलपछि शीर्ष नेताले सीमांकनको विषय राजनैतिक स्तरबाट टुंगो लगाउने सहमति जुटाएसँगै दुई पक्षबीच 3 बुँदे सहमतिमा हस्ताक्षर भएको हो। कंग्रेस, माओवादी र संघीय गठबन्धन बीच हिजो 3 बुँदेमा मौखिक सहमति भएको थियो। गठबन्धनको 26 र मधेसी मोर्चाले अघि सारेको 11 बुँदे मागमध्ये सरकारले तत्काल पूरा गर्न सक्ने विषयलाई मन्त्री परिषदबाट सम्बोधन गर्ने, सीमांकन लगायतका विषयलाई आपसी सहमतिमा संविधान संशोधन मार्फत सम्बोधन गर्ने र सो सहमतिका आधारमा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्रीमा सघाउने सम्झौतामा उल्लेख छ। त्रिपक्षीय सहमतिसँगै संघीय गठबन्धनले प्रधानमन्त्री निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पक्षमा मतदान गर्ने निश्चित भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले आजदेखि सरकारी निवास बालुवाटार छाड्नु भएको छ। संसदबाट नयाँ प्रधानमन्त्री चयन हुन लागेसँगै ओलीले प्रधानमन्त्रीको निवास छाड्नु भएको हो। उहाँले प्रधानमन्त्री निवास परिसरमा बुद्ध चित्रको बिरुवा रोपेर बाहिरिनु भएको उहाँका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। 2072 साल असोज 24 गते प्रधानमन्त्री भएका ओली त्यसको 5 दिनपछि भक्तपुरको बालकोट स्थित निजी निवासबाट बालुवाटार सर्नु भएको थियो। ओली प्रधानमन्त्रीको कार्यालयबाट भने हिजै विदा हुनुभएको थियो।
महान्यायाधिवक्ता तथा सरकारको कानूनी सल्लाहकार हरि फुयालले आज पदबाट राजीनामा दिनुभएको छ। महान्यायाधिवक्ता फुयालले प्रधानमन्त्री केपी शर्मा ओली मार्फत राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा बुझाउनु भएको हो। उहाँले भोलिदेखि लागू हुने गरी राजीनामा दिनुभएको हो। फुयाल गत वैशाख 6 गते महान्यायाधिवक्तामा नियुक्त हुनुभएको थियो। सरकार परिवर्तन हुँदा कानूनी सल्लाहकार पनि परिवर्तन हुने प्रचलन अनुसार उहाँले राजीनामा दिनुभएको हो।
अब मुलुक बाहिरका प्रसंग। भारतको महाराष्ट्र स्थित मुम्बई गोवा राजमार्गमा पुल भत्किँदा दुईवटा यात्रु बस बगाएको छ। भारी वर्षाका कारण सावित्री नदीमा पानीको बहाव बढेर पुल भत्किँदा बस र त्यसमा सवार यात्रुका साथै अन्य केही सवारी साधन समेत बगाएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। ती बसमा 20 भन्दा बढ़ी यात्रु रहेको आशंका गरिएको छ। उद्धार कार्यमा खटिएको टोलीले अहिलेसम्म दुईजनाको शव फेला पारेको छ। हेलिकप्टर तथा डुंगाको सहयोगमा खोजी कार्य जारी रहेको भारतीय संचार माध्यमहरूले जनाएका छन्।
नेदरल्याण्ड्स विरूद्ध हुने आसन्न वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपका लागि 15 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। टोलीमा गत महिना इंग्ल्याण्ड भ्रमणमा गएका अधिकांश खेलाड़ी समावेश छन्। पारस खड्काको कप्तानीमा घोषित टोलीमा ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, बसन्त रेग्मी, शरद भेषवाकर, सोमपाल कामी र विनोद भण्डारीले स्थान बनाएका छन्। यस्तै राजु रिजाल, करण केसी, अनिल कुमार मण्डल, सन्दीप लामिछाने, विक्रम शोभ, राजेश पुलामी मगर र सुनिल धमला पनि नेदरल्याण्ड्स विरूद्ध खेल्ने राष्ट्रिय टोलीमा परेका छन्। आईसीसी प्रतिनिधि, मुख्य प्रशिक्षक र टीम क्याप्टेन रहेको छनौट समितिले नेपाली टोलीको छनौट गरेको हो। नेपालले आगामी अगस्त 13 र 15मा नेदरल्याण्ड्सको घरेलु मैदानमा वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीपका दुई खेल खेल्नेछ। छ खेलको समाप्तिमा नेदरल्याण्ड्स 10 अंकसहित शीर्ष स्थानमा रहँदा नेपाल भने 4 अंकसहित तालिकाको छैठौं स्थानमा रहेको छ। आठ राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष चार टोलीले सन् 2019को एक दिवसीय विश्वकपको छनौट खेल्ने अवसर प्राप्त गर्नेछन्।
अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि हिम विक्रम र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।